नेपाली सेनाले यसभन्दा अगाडि पनि विभिन्न खोलाहरूमा विभिन्न समयमा बेली ब्रिजको निर्माण सम्पन्न गरेको छ।
81 रक्षा मन्त्रीले दिए सेनालाई यस्तो आदेश, आजैबाट कार्यान्वयन हुँदै कालापानी क्षेत्रमा यसरी तैनात भए।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। नेपाली सेनाले आफ्नो जीव ज्यानको बाजी लगाएर नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रसम्म बाटो पुर्याउने यो दुस्साहस गरिरहेको छ। अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सराहनीय कामका लागि तपाईँले यो भिडियो हेरिसकेपछि जति सक्दो भिडियो सेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि हार्दिक अनुरोध पनि गर्दछु। नेपाली सेनाको बहादुरीताका लागि जय नेपाल भनेर कमेन्ट गर्नुहुनेछ। सुरु गरौँ मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाली भूभाग कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा नेपाली सेना पठाउने तयारी थालेको छ। भारतीयको उपस्थितिप्रति आपत्ति जनाउँदै सो भूभाग फिर्ता गर्न त्यहाँ तैनात भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविर हटाउन आवश्यक कदम थाल्ने बताइएको छ। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको लागि अगाडि बढेपछि छिमेकी राष्ट्र भारतमा अहिले हलचल मचिएको छ। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको सबै भूभाग फिर्ता हुनुपर्नेमा नेपाली सेना विश्वस्त रहेको बताइएको छ। नेपालले देखाइरहेका सम्पूर्ण कामलाई अझै मजबुत र बलियो बनाउन नेपाल सरकारलाई चीनले पनि साथ दिने भएको छ। नेपाली सेनाले भारतले गरेको महाकाली करिडोरको बाटो निर्माण कार्यलाई अवरुद्ध पुर्याउने खालका कामहरू नेपाली सेनाले गर्ने जनाइएको छ। भारतले नेपालतर्फबाट हुनुपर्ने कामलाई रोक्दै नेपालको पक्षबाट भइरहेका कामलाई अवरोध पुर्याउँदै आइरहेको छ। नेकपा स्थायी समितिको बैठकले नेपाल भारतको समस्याको समाधानमा विगतमा परराष्ट्र सचिव स्तरीय संयन्त्रको छलफल गरी समस्या समाधान गर्ने सहमति प्रयास भइरहेकोमा त्यस विपरीत प्रकाशित नक्सा आपत्तिजनक रहेको बैठकले ठहर गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालका कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा तत्काल सेना पठाउने विषयमा ठहर गर्नुपर्ने बताउनु भएको हो। यो समस्याको छिटो समाधान गर्न आवश्यक कूटनीतिक र राजनीतिक प्रयास हुनुपर्ने निर्णय समेत गरिएको छ। बैठकले ऐतिहासिक नक्सा प्रमाण र दस्तावेजको आधारमा ती भूभाग एवं सुस्ता क्षेत्र नेपालका अभिन्न अङ्ग हुन् भन्ने यथार्थ पुष्टि गरेको निष्कर्ष समेत निकालेको छ। नेपाल र भारतका परराष्ट्र सचिवहरूको संयन्त्रबाट समाधान गर्न दुवै देशबीच यसअघि नै भइसकेको निर्माण विपरीत भारतले गरेको एकपक्षीय निर्णयका लागि नेपालको मान्य नहुने नेकपाले उल्लेख गरेको छ। राष्ट्रिय सहमतिलाई सुदृढ बनाउँदै यस समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न बैठकले सरकारलाई आह्वान समेत गरेको छ। नेपाली सेनाको कालापानी क्षेत्रमा ब्यारेक राख्न सके त्यहाँका स्थानीय बासिन्दाले भोग्नुपर्ने शास्ति कम हुने बताउँदै आएका छन्। बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गरेको छ। बैठकले सचिवालयमा उपाध्यक्ष थप्न गरिएको प्रस्ताव पारित भएको छ। उपाध्यक्ष थप्ने प्रस्ताव आगामी केन्द्रीय समितिको बैठकले स्पष्ट पार्नेछ। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई सम्पूर्ण भारतीय नेपाली भूमि लिपुलेख हुँदै तिब्बतको कैलाश मानसरोवर जोड्ने सडक सञ्जालमा ल्याएकाले नेपालको पर्यटन क्षेत्र नै गम्भीर धराप पर्ने देखिएको छ। वार्षिक 45,000 भारतीय तीर्थयात्री नेपालको बाटो हुँदै मानसरोवर जान्छन्। भारतको सिक्किम चीनसँगको सिमाना नाथुला पासबाट मानसरोवर जाने रुट भए पनि भारतीय तीर्थयात्री नेपालबाट हुँदै जाने गरेका छन्। नथुला पास कठिन बाटो मानिन्छ र हाल अस्थायी रूपमा बन्द पनि छ। नेपाली सेनाले आफ्नो बङ्कर र ब्यारेक स्थापनाका लागि आवश्यक पहल थालिसकेको छ। भारतीयहरू नेपाली बाटो भएर हिँड्न पाउने अधिकारलाई हनन गर्नुपर्ने उद्देश्य भारतले देखाएपछि नेपालमा त्यो उद्देश्यलाई सीमित बनाउनु पर्ने देखिएको छ।
वैशाखको अन्तिमदेखि भदौसम्म वर्षेनी 45,000 भन्दा बढी भारतीयहरू नेपाल हुँदै मानसरोवर जाने तथ्याङ्क छ। ती पर्यटकहरूमध्ये अधिकांशले मुक्तिनाथ, पोखरा, जनकपुर घुम्ने समेत गर्दछन्। भारतबाट वार्षिक 3 लाख पर्यटक नेपाल आउँछन्। तीमध्ये 70% तीर्थयात्री हुन्छन्। यसले मानसरोवर जाने पर्यटक रोकिएमा मात्र अन्य क्षेत्रमा आउने पर्यटक समेत प्रभावित हुने कैलाश यात्रा सञ्जाल संघका महासचिव कृष्णप्रसाद ढकालको भनाइ छ। भारतले बनाइरहेको सडकबाट मानसरोवर जाने पर्यटक भारतीय समेत घट्ने देखिन्छ। ढकालले भने नेपालगञ्जदेखि हिल्सासम्मको लगानी जोखिममा रहेको उहाँले बताउनु भएको हो। नेपालमा आएको विनाशकारी भूकम्पका कारण चीन सरकारले तातोपानी नाका बन्द गरेको थियो। त्यसपछि मानसरोवर जाने भारतीयलाई नेपालगञ्ज सिमीकोट हुँदै हिल्सा मार्फत लैजाने नयाँ रुटको सुरुवात गरिएको हो। 2 वर्ष यता चीनले रसुवा नाकाबाट पनि मानसरोवर जान खुल्ला गरेको छ। हिल्साबाट भारतीय रुट पर्यटन जान थालेपछि नेपालगञ्जदेखि हिल्सासम्म सय होटेल खुलेका छन्। दैनिक 100 भन्दा बढी उडान समेत हुने गरेको बताइएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रबाट भारतको ज्यादतीलाई हटाउन नेपाल सरकारले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। मानसरोवर कैलाश दर्शनका लागि भारतीय धार्मिक पर्यटक बढेकाले सिमीकोट विमानस्थल निकै व्यस्त हुन्छ। नेपालगञ्जदेखि सिमीकोटसम्म तारा, सीता, महाकालो समेत सिमरिक एयर लगायतका निजी विमान कम्पनी र सिमीकोटदेखि चीनसँग सीमा जोडिएका हिल्सासम्म सानो हेलिकप्टरले दिनमा 100 भन्दा बढी उडान भर्ने गरेका छन्। हेलिकप्टरले सिमीकोटबाट हिल्सा $1800 चार्टर समेत गर्ने गर्दछन्। नेपालको अफ सिजनमा काठमाडौँका टारेदेखि हिल्सासम्मका होटलहरू मानसरोवर जाने पर्यटकले भरिभरा हुन्छन्। ढकालले भने गत वर्ष पनि हिल्सा रोडबाट 40,000 भारतीयहरू मानसरोवर गएका थिए। 5,000 भारतीय रसुवातिरबाट गएका थिए। नेपाल हुँदै कैलाश मानसरोवर जाने यात्रुहरू रसुवागढी नाका हुँदै सडक मार्गबाट जाने गरेका छन्। यो यात्रा करिब 11 दिनको हुने गरेको छ। यस्तै काठमाडौँबाट हवाई मार्ग हुँदै हिल्सा जाने र त्यहाँबाट सडक मार्फत कैलाश मानसरोवर जाने तीर्थयात्रु पनि देखिन्छन्। नेपालका लागि भारतीय पक्षलाई भारतीय सेना पछि धकेल्नुपर्ने विषयमा पनि सरकारले ठोस निर्णय निकालेको छ। भारतीय सेनालाई कसरी पछि हटाउन सकिन्छ र नेपालको भूभागबाट कसरी हटाउन सकिन्छ भन्ने विषयमा सरकारले ठोस निर्णयमा निर्णय गर्न नसकेको विज्ञहरूको खुलासा छ। कतिपय विज्ञहरूका अनुसार नेपाली सेनालाई तत्काल कालापानी क्षेत्र पठाउन सके त्यहाँको समस्या समाधान हुने पनि जिकिर गर्न थालेका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एक साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।